प्रतिनिधि सभाका सांसदले पर्यटन विधेयक मुलुकको आर्थिक समृद्धिको आधार भएको भन्दै तत्कालको आवश्यकताको आधारमा मात्र नभई दीर्घकालीन सोचका साथ समृद्ध बनाउनु पर्नेमा जोड दिएका छन्। सिंहदरबारमा बसेको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा सांसदले पर्यटन मुलुकको आर्थिक समृद्धिको आधार भएको भन्दै यसको विधेयक तत्कालको आवश्यकताको आधारमा मात्र नभई दीर्घकालीन सोचका साथ समृद्ध बनाउनु पर्नेमा जोड दिएका हुन्। पर्यटन क्षेत्रको दिगो विकास र आर्थिक समृद्धि र मुलुकमा रोजगारी वृद्धि गर्न पर्यटन विधेयकले महत्त्वपूर्ण भूमिका खेल्ने उनीहरूको भनाइ छ। सरकारवालाको सुझावका आधारमा विधेयक अघि बढाउनु पर्ने उनीहरूको सुझाव छ।
अहिले हाम्रो निकै ठुलो चुनौती छ। त्यसैले गर्दाखेरि रोजगारीको निमित्त पनि यो क्षेत्र अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले गर्दाखेरि यो क्षेत्र दह्रो हुनुपर्छ र दिगो हुनुपर्छ भन्ने कुरामा हामी सबै सहमत छौँ।
आजको लागि नभएर हामीले कम्तीमा पनि 40-50 वर्ष पछाडिसम्मलाई सोचेर हामीले बनाउन सक्यौँ भने धेरै एमेन्ड गरिराख्नु पर्दैन, सानातिना कुराहरू मात्र एमेन्ड गरे पुग्छ। यद्यपि यो अब हाम्रो लाइफ डकुमेन्ट नै हो, तैपनि यो सजिलो पनि छैन फेरि कुनै पनि टाइम यसलाई एमेन्ड गरिरहने भन्ने कुराहरू।
हामीले सुरुमा पनि भनिसक्यौँ कि धेरै यही एउटा ऐनका लागि पनि हामीले साह्रै धेरै छलफल गरिसकेका छौँ, अझै गर्छौँ, छलफलबाट थाकेका छैनौँ, भागेका छैनौँ। तर के हो भने हामीसँग जोडिने कुरा अर्को पनि छ है। श्रमका कुरा आउलान्, वातावरणका कुरा आउलान्, धेरै कुराहरू आउलान्, स्रोतका कुरा आउलान्, त्यही भएर सुरक्षाका कुरा आउलान्, यी कुराहरू पनि छन्। हाम्रो लागि हामी मात्रै काम गर्नु पायो भने चाहिँ गजब हुन्छ भन्ने चाहिँ नमानिदिनु होला। धन्यवाद।
व्यवसायीहरूसँग पर्यटन विधेयक 2081 का सम्बन्धमा छलफल गरेको बैठकमा सांसदले आफ्ना धारणा राखेका हुन्।